है हजुर, सबैलाई दर्शन नमस्कार। भक्तपुरमा अवस्थित यो पाच तले मन्दिरको दर्शन आज मैले गर्न पाएको छु। एकदमै खुसी लागेको छ। हामी देश विदेशमा भ्रमण गर्छौँ, देश बाहिरका मन्दिर मस्जिद धर्मको प्रत्येक धर्मको हामी अवलोकन गर्छौँ, तर आफ्नो देशलाई हामीले हेला गर्छौँ। हामी आफ्नो देशलाई माया गर्न सिकौँ। आफ्नो देशभित्र के छ, मठ मन्दिरहरू, त्यो चिजलाई पनि हामीले बुझ्न सिकौँ। हामी आफ्नो देशमा भएको कुरालाई देशभन्दा बाहिर पनि हामीले पुऱ्याउँ, ताकि हाम्रो देशमा पनि यो चिज छ है भनेर हामीले सबैलाई अवलोकन गराउँ, पाहुनाहरू भित्राउँ। हामी आफैलाई थाहा छैन हाम्रो देशमा के छ, पिता पुर्खाहरूले के सिर्जना गरे, यो कुराहरूलाई हामी चाहिँ बुझ्न सक्यौँ भने हामीले आफ्नो जन्म सफल गऱ्यौँ जस्तो आफूलाई लाग्छ, मलाई लाग्छ। पहिला आफूले आफूलाई नै चिनौँ, ताकि बल्ल हामी अरूलाई चिनौँ। हामीले आफूले आफूलाई नै नचिनिसकेपछि हामीले बाहिरको मान्छेलाई चिन्न सक्दैनौँ भन्ने मेरो एउटा भनाइ हो। यो मेरो भनाइलाई कसैले अन्यथा नलिनु होला। जति बुद्धि जति ज्ञान छ मान्छेले त्यति विवेक प्रयोग गर्ने हो। संयोगवश आज म यो ठाउँलाई अवलोकन गर्न पाएँ, दर्शन गर्न पाएँ, म एकदमै खुसी छु। हजुरहरू पनि आउनुहोस्, आफ्नो देशको एउटा मन्दिर गुठीलाई सबैमाथि जागरण गरौँ। विदेशीहरू आएर यसरी अवलोकन गर्दै हुनुहुन्छ, एकदम यो हाम्रो गर्वको कुरा हो। भिडियो खासै राम्रो साफ आएको छैन, असाध्यै मन खुसी भएको छ। फरेनरहरू आएर टक्क अवलोकन गरिरहनु भएको छ, खाजा खाइरहनु भएको छ। सबैको जय होस्, सबैको जय जय होस्। ल है हजुर, नमस्कार। अर्को भिडियो लिएर फेरि आउनेछु। आजलाई यो भिडियोबाट म छुटिन चाहन्छु। उही हजुरको खराल माइलो, कसैको छोरा कसैको भाइ, हजुरहरूको आशीर्वाद सदैव खाँचो रहनेछ। जय माता कालिका।